सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।
हामी यस कार्यक्रम मार्फत विभिन्न स्तरका कलाकारहरूसँग कुराकानी गर्नेछौँ। मान बाहादुर परियारजीसँग हामी कुराकानी गर्ने छोटो जमर्को गरेका छौँ र स्वागत छ हाम्रो मानबहादुरजी हाम्रो सब्सक्राइब टिभीमा।
नमस्ते। सब्सक्राइब टिभी हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि हार्दिक हार्दिक आभार गर्दछु। आज हजुरसँग इन्टरभ्यूमा लाग्ने अवसर पाएँ, धेरै धेरै खुसी छु।
मानबहादुरजी, अब तपाईँलाई म सबैभन्दा पहिला एउटा कुरा गर्न चाहन्छु होइन।
हजुर
तपाईँ आज यहाँ आइदिनु भयो, त्यसमा एकदमै हामी खुसी छौँ होइन। विशेष गरी अब मानबहादुरजी, अब तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु। तपाईँले गायक पनि भन्नुभयो अनि वाद्य वादकमा पनि भन्नुभयो, तपाईँ दुइटैमा बराबर हुनुहुन्छ?
हजुर, बाँसुरी विधा चाहिँ अहिले लागि परेको छु, गीतहरू पनि गर्ने काम गर्छु।
तपाईँ कस्तो खालको टाइपको गीतहरू गाउनुहुन्छ?
हाम्रो पश्चिमतिरको गीतहरू गर्ने काम गर्छु।
लोकदोहोरी भनिन्छ अलि बजारमा होइन, विशेष गरी यो काठमाडौँमा बजारमा एकदमै लोकगीत पश्चिमेली गीतहरूले ठाउँ पाएको छन्, बजार पाएको छन्, मार्केट लिएको छ, एकदमै चल्छ।
हजुर,
जुन दोहोरीमा गए पनि खालि लोकदोहोरी गीत मात्रै सुन्ने अवसर पाइन्छ होइन। त्यसमा तपाईँले चाहिँ कस्तो टाइपको गीत गाउनुभयो हुन्छ नि, एउटा डान्सिङ सान्सिङ सबै तरिकाको हुन्छ नि, तपाईँको कस्तो टाइपको गीत हो?
हाम्रो घर मेरो सल्यान हो।
हजुर
हाम्रो सल्यानी टप्पाहरू, सल्यानी झ्याउरेहरू, यस्तै अहिले चलेको सालको पातको टपरीहरू जस्तै, लालुमाईहरू जस्तै, यस्तै यस्तै हो हामीले गाउने।
हजुर। अहिलेसम्म तपाईँले होइन, अब गायक भनेर सुनिहाल्यौँ होइन, अहिलेसम्म तपाईँले कस्तो खालको गीत गाउनु भएको छ? थोरै हाम्रो दर्शकहरूलाई आफूले गाउनुभएको कुनै त्यस्तो गीत अलिक राम्रो, अलिक डान्सिङ टाइपको अलिक चलेको गीत कुनै छैन, हाम्रो दर्शकहरूलाई छोटो मिठो एक टुक्का सुनाइदिनुहोस् न।
एउटा थियो डाँडैको वरिपरि छायाले भन्ने गीत पनि 6 महिना अगाडि बजारमा आएको थियो र साउदीको तारा भन्ने गीत टिकापुन दिदीसँग गाएको थिएँ, राम्रै चलेको हो।
हजुर हजुर।
आज अलि स्वास्थ्यको अलि गडबडी छ, त्यही भएर आज बाँसुरी मात्रै बजाउँ कि भनेर अर्कोचोटि सुनाउँछु नि मैले दर्शकहरूलाई।
ए अँ, ठिकै छ, ठिकै छ। हजुरको गीतहरू सुन्न पाऊँ अर्कोचोटि पनि दर्शकहरूले तपाईँको गीत अवश्य पनि सुन्नुभयो होला होइन। मानबहादुरजी, ठिकै छ, तपाईँको स्वास्थ्यको कारणले गर्दा गीत गाउन सक्नु भएन होइन।
हजुर
पक्कै पनि तपाईँको गीतलाई दर्शकहरूले त हेर्नु भएको होला होइन, मन पराइदिनु भएको होला होइन, ठिकै छ।
हजुर
अनि मानबहादुरजी, म तपाईँको थोरै म ब्याकग्राउन्डतिर गएँ होइन। तपाईँको घर सल्यान भन्नुभयो, सल्यान त अलिक पश्चिम पश्चिम पर्छ होइन।
हजुर हजुर
म एकचोटि पुगेको छु सल्यान, प्रोग्राममा होला सायद पुगेको छु म होइन, राम्रै ठाउँ छ।
हजुर।
तपाईँलाई अब भनौँ, तपाईँको बाल्यकाल कसरी बित्यो हुन्छ नि, एउटा मान्छेको बाल्यकालमा अब कतिपय कुराहरू सङ्घर्ष गरेर हरेक कुराहरूमा झेल्दै आउनुपर्ने हुन्छ, तपाईँले कुन तरिकाले जिउनु भयो, बिताउनु भयो बाल्यकाल?
यस्तै हो, घाँस दाउरा जाने, ग्वाला गर्ने,
हजुर
स्कुल पढ्ने, यस्तै यस्तै दुःख काटियो। एज पनि खासै भएको छैन, यसपटक 19 वर्षमा लागेको छु पुसदेखि।
हजुर। भनेपछि अहिले बच्चै हुनुहुँदो रहेछ होइन, तपाईँले अझै धेरै गर्नु छ।
हजुर हजुर
अनि अर्को कुरा भनिन्छ नि, तपाईँलाई यो क्षेत्रमा आउनलाई होइन, अब कलाकारिता लाइन भनेको त अब यो सिङ्गर कलाकार भनेको त एकदमै गाह्रो सङ्घर्ष गर्नुपर्ने बाटो हो र यो हुन्छ नि एउटा क्षेत्र हो।
हजुर।
तपाईँले यो क्षेत्रमा सबैभन्दा पहिला आउनलाई कसले सपोर्ट दिनुभयो? यहाँसम्म आउनलाई कहाँबाट प्रेरणा पाउनुभयो?
खासै सपोर्ट भन्नु पर्दैन, मैले गाउँघरमा बाँसुरी बजाउने काम गर्थेँ।
हजुर
गीत त मैले काठमाडौँ आइसकेपछि मात्रै रहर लागेर गीत गरेँ हो।
हजुर
अनि बाँसुरी बजाउने काम गर्थेँ, स्कुलको प्रोग्रामहरूमा बाँसुरी बजाउने, अनि यस्तै यस्तै प्रोग्रामहरूमा बजाउँदै बजाउँदै गर्दा यहाँसम्म आउने अवसर पाएँ।
हजुर। मानबहादुरजी, तपाईँलाई भनिन्छ यो क्षेत्र एकदमै गाह्रो हुन्छ होइन, यो क्षेत्रमा आउनुको लागि अब हरेक कुराबाट प्रेरणा मिल्छ होइन, त्यो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
मेरो दाईहरू हुनुहुन्छ, दाईहरू पनि खासै पढ्नु भएन।
हजुर
अनि मेरो दिदी हुनुहुन्थ्यो, दिदीले पढ्नु भएको थियो, बाबु गर्नुपर्छ केही, अब केही देशमा देशको लागि, आफ्नो लागि नभए तापनि देशको लागि नाम चलाउने काम गर्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर
त्यसैलाई बुझेँ। काठमाडौँमा आउँदा कुनै दिन दोहोरी पनि पाएको थिइनँ मैले, दुःखको कुरा गर्नुपर्दा दोहोरी पाएको थिइनँ, एज पनि त्यस्तै खालको थियो।
हजुर हजुर
दोहोरीमा मलाई हेर्न मात्रै पनि जान डर लाग्थ्यो।
हजुर
अहिले सिकिसक्दा उसले यता उसले यता भन्छ, त्यति बेलाको र अहिलेको धेरै फरक छ, दुःख पाइयो।
हजुर।
यस्तो हुन्छ, काठमाडौँ एकदमै कस्तो भन्ने, काठमाडौँमा भनेको एकदमै स्वार्थी हुन्छन् होइन। एक त तपाईँ काठमाडौँ आउनुभयो, सानै उमेरमा काठमाडौँ छिर्नुभयो, एउटा चाहना बोकेर आउनु, एउटा लक्ष्य बोकेर आउनुभयो, म यो कलाकारिता क्षेत्रबाट केही गर्छु भने तपाईँको ठुलो चाहना थियो, तपाईँ त्यो चाहना बोकेर यहाँसम्म आउनुभयो। तपाईँ काठमाडौँ आएको कति भयो?
यस्तै यो 1.5 वर्ष जति भएको छ।
1.5 वर्ष भयो, भर्खर भर्खर छिर्नु भएको रहेछ होइन।
हजुर।
अनि तपाईँले 1.5 वर्षमा काठमाडौँमा बसिन्जेलमा कति सङ्घर्ष गर्नुभयो र यो कलाकारिता क्षेत्र र यो लाइन कतिको सहज रहेछ तपाईँलाई?
सहजता त छैन, दुःख छ, धेरै गाह्रो छ।
हजुर।
बुझेर मात्रै लाग्नु पर्दो रहेछ, नबुझेर लाग्यो, दुःख पाइयो। अहिले सिक्दैछु।
अहिले सिक्दै हुनुहुन्छ, अहिले सिक्ने क्रममा हुनुहुन्छ तपाईँ होइन।
हजुर।
अहिले सिक्ने क्रममा हुनुहुन्छ तपाईँ, धेरै कुराहरूमा अब सङ्घर्ष गर्दै यहाँसम्म आउनु भएको छ होइन। तपाईँलाई नि अहिले घर परिवारबाट कस्तो छ? तपाईँ काठमाडौँ आएर अलिकति प्रगति गर्नुभयो होइन, अलिकति प्रगति गर्दा तपाईँको घर फ्यामिलीबाट कस्तो रेस्पोन्स आइरहेछ, कस्तो सपोर्ट, कस्तो कुराहरू आइरहेछ?
पहिले पनि सपोर्ट गर्नुहुन्थ्यो र पहिले बुझ्नु भएको थिएन घरमा बाबा मम्मीले।
हजुर हजुर
अनि अहिले केही गर्दा गीतहरू चल्दा मैले बजाएका बाँसुरीहरू सुन्दा खुसी लाग्यो बाउ भन्नुहुन्छ।
हजुर हजुर। ए यस्तो हुन्छ, अब तपाईँ होइन मान्छेले अब कुनै क्षेत्रमा नाम कमाइसकेपछि होइन, नाम कमाइसकेपछि अलिकति साथीभाइ फ्रेन्डहरू बढ्ने हुन्छ, साथीभाइबाट हरेक कुराहरू आउने हुन्छ, धेरै साथीभाइ हुने गर्छ। तपाईँको साथीभाइ कति बढ्नु भएको छ अहिले तपाईँ यो क्षेत्रमा लागिसकेपछि? तपाईँको यो गीत बजारमा आयो, दुनियाँ साराले सुन्यो, तपाईँको बाँसुरीको धुनसँग सबैजना लट्ठे हुन्छ, मोहित हुन्छ बाँसुरीको धुन भन्ने गर्छ। तपाईँको साथीहरू कतिको फ्यान बढेछ?
फ्यान त हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
कस्तो रेस्पोन्स दिनुहुन्छ उहाँहरूले, कस्तो सपोर्ट दिनुहुन्छ?
के छ कता छ यस्तै त साथीहरूको रेस्पोन्स भनेको।
भनेपछि अब अर्को कुरा तपाईँलाई होइन, अब काठमाडौँमा अब अहिलेसम्म तपाईँले गीत पनि गाउनुभयो, बाँसुरी गाउनुभयो र तपाईँले अब गीत गाउने के रहर छ? यस पछाडि तपाईँ सङ्गीत सङ्गीतलाई कतिको ठाउँ दिनुहुन्छ र गीत सङ्गीतबाट कतिको करियर देख्नु भएको छ?
अहिले गर्दैछु, मैले एउटा डिजे गीत गर्दैछु, धेरै डर लाग्छ, त्यही भएर साथीहरूसँग सहकार्य गर्दैछु।
हजुर।
केही दिनपछि बजारमा ल्याउने कोसिस गर्दैछु।
तपाईँको डिजे गीत रेकर्ड भइसक्यो कि बाँकी छ?
छैन, बाँकी छ।
बाँकी छ भनेपछि अवश्य त्यो गीतबाट तपाईँले आशा राख्नु भएको छ होइन।
हजुर। हजुर।
अनि अर्को कुरा, अब तपाईँको भनिन्छ नि एउटा काठमाडौँमा आएर सङ्घर्ष गर्नुभयो, अनि अहिले यहाँ काठमाडौँमा कति फ्यामिलीसँग रहनुहुन्छ कि एक्लै रहेर सङ्घर्ष गरिराख्नु भएको छ?
एक्लै हो।
एक्लै रहनु भएको छ।
हजुर।
अनि यसमा विशेष गरी एउटा सपोर्ट हुन्छ नि एउटा, र पनि यहाँसम्म अहिले तपाईँ अलि व्यस्त, तपाईँ विशेष व्यस्त केमा हुनुहुन्छ?
व्यस्त यही बाँसुरी बजाउने दोहोरीतिर काम गर्छु।
दोहोरीमा काम गर्नुहुन्छ।
हजुर।
भनिन्छ दोहोरीमा विशेष गरी कतिले राम्रो इन्कम हुन्छ भन्छ, कतिको राम्रो इन्कम हुँदो रहेछ दोहोरीतिर?
दोहोरीतिर यस्तै हो, कसैले रिस गर्छ, कसैले राम्रो भन्छ, यस्तै हो।
हजुर। अहिले सोचेको भन्दा पहिले र तपाईँ गाउँबाट काठमाडौँ छिर्दा र अहिलेसम्म 1.5 वर्षको बसाइमा अन्तरालमा कति डिफ्रेन्स पाउनु भएको छ?
धेरै फरक छ।
धेरै फरक पाउनु भएको छ।
हजुर।
ठिकै छ मानबहादुरजी। अब तपाईँलाई तपाईँले विशेष तपाईँको आफ्नो अब वाद्यवादक बाँसुरी भन्नुभयो होइन, हाम्रो दर्शकहरू पक्कै पनि एकदमै इच्छुक हुनुहुन्छ हाम्रो मानबहादुरजीले कति बेला बाँसुरी बजाउनुहुन्छ र उहाँको बाँसुरीको धुनसँगै हामी रमाउँ भन्ने सोचिराख्नु भएको होला होइन। हाम्रो दर्शकहरूलाई आफ्नो बाँसुरीको धुन मिठो सुनाइदिनुहोस् न। हाम्रो दर्शकहरू पनि अब सुन्न एकदमै हतार हुनुहुन्छ होइन। दर्शकवृन्द, अब केही समय हाम्रो मानबहादुरजीले हजुरहरूलाई तपाईँहरूलाई एउटा मिठो बाँसुरीको धुन सुनाउनु हुनेछ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। मानबहादुरजी आफ्नो छोटो मिठो बाँसुरीको धुन सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
साह्रै मिठो धुन बजाउनु भयो होइन, बाँसुरीको धुनले एकदमै मन छुयो होइन।
हजुर।
पक्कै पनि हाम्रो दर्शकहरूको पनि मन छुयो होला हजुरको बाँसुरीको धुनले होइन। तपाईँले यति मिठो बाँसुरी बजाउन कहाँबाट सिक्नुभयो?
यस्तै हो, क्लास लगियो, अहिले पनि क्लास लगिरहेको छु, दुःख धेरै गर्यो, त्यसपछि अझै भएको छैन।
भन्छ बाँसुरीको धुनमा एकदम मोहित हुन्छ अरे, त्यस्तै मिठो गीत धुन बजाइदिनु भयो होइन।
हजुर।
तपाईँले प्रायः जसो सायद सबै तरिकाको धुनहरू बजाउनुहुन्छ होला होइन, मलाई लाग्यो।
हजुर। हजुर।
ठिकै छ, यस्तो मिठो धुन बजाइदिनु भयो। फेरि अर्को गीत धुन सुनौँ न त, छोटो मिठो छोटो सुनौँ, कुन गीतको धुन बजाइदिनु हुनेछ?
ए बोलमायाको आलाप बजाउँछु म।
बोल्न मायाको हस् सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर।
My God, साँच्चीकै प्रतिभाको धनी हुनुहुँदो रहेछ तपाईँ होइन, एकदमै खुसी लाग्यो। यो बोल माया भन्ने गीत त एकदमै अहिले चर्चित छ बजारमा होइन, एकदमै मार्केट लिएको गीत हो होइन, एकदमै मान्छेको मन छुने गीत हो।
हजुर।
त्यसमा पनि तपाईँले हाम्रो दर्शकहरूलाई मनमोहित बनाइसक्नु भएको छ तपाईँको बाँसुरीको धुनले होइन। तपाईँको यो बाँसुरी बजाउने जुन तपाईँको प्रतिभा छ होइन, त्यो प्रतिभा तपाईँको सधैँभरि निरन्तरता रहिरहोस्। म दर्शकहरूले तपाईँको प्रतिभा धेरै मन पराइदियोस् होइन। सायद अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ होइन। मानबहादुरजी, तपाईँसँग अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो तपाईँ होइन यो क्षेत्रमा लागेर अहिलेसम्म आउनुभयो र अबको बाँकी जुन पनि हाम्रो जति पनि हाम्रो नयाँ प्रतिभा भएको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ ताकि अब यो कलाकारिता क्षेत्र एउटा कला नभइकन काठमाडौँमा आउन सकिँदैन, बाँच्न धेरै गाह्रो हुन्छ भन्न चाहनुहुन्छ कि यो क्षेत्रलाई पछ्याउनुहोस्, कलाकारिता लाइनमा राम्रो नाम हुन्छ भन्ने तपाईँ के भन्न चाहनुहुन्छ?
हुन त म पनि नयाँ हो र अझै मभन्दा पनि पछाडि आउने नयाँ साथीहरूलाई प्लिज बुझेर छिरिदिनु होला भन्न चाहन्छु। काठमाडौँ सहर यस्तो हो कि दलाली र चोरको मात्रै जस्तो लाग्छ जहाँसम्म मलाई।
हजुर, धन्यवाद। ठिकै छ, तपाईँले आफ्नो छोटो कुरा हाम्रो पछाडि आउने भावी पिँढीको हाम्रो कलाकार साथीहरूलाई जानकारी गराइदिनु भयो होइन। अन्त्यमा हाम्रो सब्सक्राइब टिभी हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई तपाईँ आफ्नो मनमा लागेको दुई चार शब्द भनिदिनुहोस् न।
सर्वप्रथम सब्सक्राइब टिभी हेरेर बस्नुहुने सम्पूर्ण होल युनिटलाई धन्यवाद भन्न चाहन्छु। विशेष विशेष गरी लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हजुरहरूकै लाइक कमेन्ट सेयरले हो हामी बाँच्ने। बाँकी यति भन्न चाहन्छु।
तपाईँलाई धन्यवाद। धन्यवाद। आज हाम्रो साथमा हुनुहुन्थ्यो मान बाहादुर परियार, एकदमै प्रतिभाको धनी व्यक्ति हुनुहुन्थ्यो। उहाँ सगायतदेखि लिएर एउटा वाद्य बाजाको एउटा मुरलीको एकदमै राम्रो धुनहरू, जुनै किसिमको धुन पनि बजाउनुहुन्थ्यो। उहाँलाई कार्य सफलताको शुभकामना पनि भन्न चाहन्छु। र तपाईँहरू अहिले जुन ठाउँबाट हाम्रो च्यानललाई सब्सक्राइब च्यानललाई हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो सब्सक्राइब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा बेल आइटम छ त्यसमा पनि थिच्न नभुल्नुहोला भन्दै फेरि पनि अर्को समयमा तपाईँहरू माझमा फेरि पनि यस्तै नयाँ प्रतिभाहरू लिएर आउने बाचाको साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।